ल हाम्रो भाइहरू चाहिँ कामकारी छ एकदम, बुढीहरूलाई मजाले पाल्छ। दुई
बनाइदिनु भयो।
एकदम कामकारी छ माइली, ए जेठी बुहारी भयो त है तिमी, जेठी। यता कान्छी बुहारी। भाइहरू एकदम कामकारी छ। यता हेर त भाइ, यता अर्को जेठी बुहारी, हाम्रो अङ्कलको छोरा कान्छा, कान्छी बुहारी।
कान्छी बुहारीको आयो है भ्लग।
कति धेरै मेहनती आमालाई सघाएको।
सघाउन नि अब के गर्नु। 80 रुपियाँ।
नमस्ते काकी।
हामी पनि आउँछ।
नमस्ते।
नमस्ते काकी।
खै भाइहरू चाहिँ?
कति राम्रो हो ल है बहिनीको कोसेली चाहिँ चाउ चाउ छ।
लल्ला के को कसरी लिएर आउँछ भनेर हेर न।
नमस्ते भाइ, जेठा भाइ है।
हजुर।
हेलो नमस्ते सेवा सम्पूर्णमा तपाईहरुलाई स्वागत छ रबिना राई च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला हैन? हामी पनि एकदम ठिकै छौँ। यता भदैनी सोनिया, अनि सबैलाई ह्याप्पी तिहार। साथीहरू तिहार कस्तो मनाउनु हुँदैछ? सबैले फुलहरू पनि उनिसक्नुभयो होला है साथीहरू भन्दै आज चाहिँ भ्लग चाहिँ हाम्रो कान्छी काकीकोमा हामी चाहिँ अब जान लागेको। यतै हुनुहुन्छ तराईतिर मधेसमा। म मधेसमा छु, सबैले हेर्नुहुन्छ भने त थाहा नै होला हैन। अनि अब हामी चाहिँ जान लागेको कान्छी काकीकोमा पर मधेस, यो पनि मधेस नै हो अलिक पर। ल हामी चाहिँ हिँड्यौँ है हाम्रो कान्छी काकीको घरमा, हाम्रो बाउको भाइ कान्छा भाइकोमा अब हामी चाहिँ हिँड्यौँ साथीहरू, भाउजू र म। बिहानै घाम भर्खर झुल्किँदैछ।
भर्खर झुल्किँदैछ होइन। अब कहाँ काइसको गाउँ टिके पनि आउँदैछ साथसाथमा। हाम्रो टिका
आऊ टिकु टिकु, नहर तरेर पारी जानुपर्छ है साथीहरू।
रातभरि नाचेको
यहाँ
हेर्नु आउनु पर्यो भनेको निन्द्राले सक्दै सकिँदैन।
ओ टिकु टिकु,
के घर जा, के घर जाऊ
यो तरेर जानुपर्छ पारी। ल यहाँ नहर कटेर यता बाटो।
काकीको तिर दुई पालि पर्नु पर्यो होइन त नहर, दुई पालि पर्नु पर्यो होइन त नहर। मलाई पो भनेर बोलाएको मान्छे
हाँस हाँस हजुर, ए चिनी हाँस्यो।
चिनी हाँसो, चिनी हाँसो, हिले हाँसो। अर्को राजा हाँस त झन् अत्रो अत्रो हुन्छ। यो पनि चिनी हो। आउनुलाई उन्नु भएको हो कि के हो? आफै लाउनुलाई फुल उनेको कि के हो?
ल काकी घर आइपुग्यो।
यो कस्तो फुल हो? ऊ किनेको कि ल्याएको?
यो रेडिमेड नि ऊ ढोकामा लाउनुलाई लिएको त माछालाई कुकुरले त क्या।
कति रुपियाँ माला?
नमस्ते काकी।
80 रुपियाँ।
हामी पनि आउँछ।
नमस्ते।
नमस्ते काकी।
खै भाइहरू चाहिँ?
कति राम्रो हो ल है बहिनीको कोसेली चाहिँ चाउ चाउ छ।
लल्ला के को कसरी लिएर आउँछ भनेर हेर न।
नमस्ते भाइ, जेठा भाइ है।
हजुर।
मलाई बिर्सिया।
कतापट्टि गर्ने कसरी लम्केर गरेको त यहाँको?
ऊ यहाँबाट नि झ्वाट्ट गर नि, यहाँ भित्र एउटा छ ले त देखा त भाउजूलाई। बस है पक्कु।
यो फुलेको फुल हो?
होइन नि, रेडिमेड ढोकामा लगाएको दुईपट्टि थियो, एउटा चाहिँ ऊ त्यो उयो नेरी चार्ज गर्ने।
यही ल्याउनु पर्छ पक्कु, पाइएन भने भरेर उन्नुपर्छ।
के गर्नुलाई?
हुन्छ।
माला लाउनु नि।
आ यिनीहरू त कस्तो प्लास्टिकमा लगाइदिनु खोज्छ।
अनि नपाएपछि के गर्नु त अनि हौ, कस्तो अनि?
यो चाहिँ कसरी मालाको?
पाउँछ अरे त 100 कति, यो 80 रुपियाँ।
यो माला चाहिँ कसरीको?
80 रुपियाँ। तर कतै नजा सयपत्री फुल म त अनि यहाँको टिपेर चाहिँ भन्छु नि।
होइन उ त्यो छर्किनुलाई त हुन्छ होला हौ, त्यहाँनिर
हेर्नु
यहाँ पूजा
लैजाऊ है।
अँ भोलि बिहानै
गर्नुभएको छ है।
अँ
सोनियालाई पठाउँछु है काकी, यसरी छर्किनु त पायो क्या सबैले।
अँ हन माला पाउँछ अरे त हौ,
पाउनु त पाउँछ नि त, पाउँदैन भन्ने कुरा नि।
पाउँछ अरे।
ससुरा र माइला कोसी घुम्नु गएको, ससुरा उतै घुमेको घुमेको भयो, बाङ्गे माला खोज्छु फुल अनि अस्ति पाइएन।
कहिले? अस्ति त कहाँ, अब आजदेखि चाहिँ निकाल्छ नि, तर पाउनु उयो अगाडि नै
होइन मलाई किन्नु खोजेको त सानो हौ लोटा त 400मा दिँदै थियो,
खै त अर्को भाइ, खै त अर्को भाइ।
400को त सानो।
अलिकति सानो।
ए त हिजोदेखि देउसुरे खोल्नु गएको आएको छैन हेर न।
ए
तपाईँको त एक्स रहेछ होइन? IPhone X.
ए आफू त अर्काकोमा
भोलि बिहान अनि कहाँ बसेर आउँछ र?
काकीहरूको कुखुरा
ससुरालमै बस्नु हो नि,
काकीहरूको कुखुरा थुन्दा थुन्दा बुझ्दै छैन।
ससुराल बा भोलि बिहान हिँड्ने हो कान्छी। अब कान्छाको त पर्सिको छुट्टी
बाख्रा पनि पाल्नु भएको रहेछ।
अँ
सुँगुर।
पर्सिङबाट हिँडेर नि कोसी त पुग्नुपर्ने हो, पर्सिङबाट छिटै हिँड्नु पर्यो होला।
यहाँतिर चाहिँ कल रहेछ, कल।
जम्बू काश्मीरदेखि चढेर कोही के भन्ने यहाँ हौ, आउनु पायो है।
वाप्पा भाले।
10 दिनको मात्रै अरे नि त, फेरि निकै भयो त कान्छा छुट्टी नआउनु भएको त, अनि आएर घर बनाउने है अनि भन्नुभयो।
अँ छुट्टी।
फेरि आएर अब यही हिँड्नु
भाइ चाहिँ कुन गेम खेल्छौ?
Free Fire.
6-7 महिनापछि माइलालाई गर्दै अनि कान्छी चाहिँ भन्दै थियो वर्षमा दुईचोटि छुट्टी हुँदो रहेछ होइन, 6 महिनामा एक महिना, 6 महिनामा एक महिना।
ए कति लेभल पुग्यो? ए
अनि त्यहाँदेखि कान्छीले भन्थ्यो अब एक वर्षको छुट्टी लिएर अनि आउनु दाजुभाइ सबै बाबाहरू टाकटुक गरेर अनि उ गर्नु, म भ्याउँदिनँ भन्दै थियो।
कान्छीको त त्यत्रो अस्ति अस्ति पनि छुट्टी भयो,
अँ कान्छीको त अनि अब छुट्टी पनि मिल्दैन होला
त्यही पनि कान्छी आराम के त अनि छोरा मान्छे। फेरि उयो त्यतै पनि थियो अरे बारीतिर, अनि अलिअलि सबैतिर गरेर
होइन। अनि त्यो साँच्चै पुज्दा त आँगनामा त पुज्नु पर्ने रहेछ त,
आँगनामा अरे यसपालि। अनि कति छ अरे मान्छे अनि
नट्ने भएपछि आँगनामा मर्छ,
टन्नै है।
अँ
आँगनामा पनि दुई कोसो बनाएर होला,
तिर्पल लगायो।
आँगनामा पुज्नु पर्ने
पक्कु चाउचाउ बनाइदिउँ म, उमालिदिउँ, खाऊ न।
भयो भयो काकी,
म त सोध्छु पो त,
होइन बिहानै।
कसैको त बिहानै खाने बानी हुन्छ, म त खान्छु, अल्छी पो लाग्छ कहिले कहिले त भोक लाग्छ कस्तो।
खाँदैन।
यो तानिदेऊ त तल।
ल दामी भयो।
एकछिन है,
कस्तो त्यति राम्रो त हौ, बिगारिदिएर त कुकुरले त।
बाकुलो बाकुलै बनाइदिए त,
अँ होइन पुग्ने गरी हौ सबैतिर फिजा।
ए सबैतिर पुग्ने गरी फिजाएर।
अँ
यहाँ डन्ठा रहेछ।
डन्ठा त काकीले टिप्नुभयो,
डन्ठा त अब के,
डन्ठा भएपछि झन् सयपत्री फुल यसरी नै फिजाउनु पर्छ त।
डन्ठा पनि राखेको भए चाहिँ पुग्थ्यो रहेछ है।
अन्त नि डन्ठा राखेको भए ठ्याक्कै
यो त छोटो हुन्छ क्यारे नि अर्को।
तपाईँलाई सोधिरहेको छ कुकुर चाहिँ।
यता चाहिँ डन्ठा ठ्याक्कै सावित्री फुल फुल जस्तै होइन, यता चाहिँ होइन जस्तो भयो क्या। लु
अभिषेक आइदियो त खै अर्को
एकछिन राख्नु नि, यो सकिहाल्छ नि अब।
भाइ चाहिँ उतै डाइस खेलाउनु।
त्यो कहाँ गएको छ बज्यालाई अहिले फोन गर्नुपर्ने छ। काहीँ नभएर खालि देउसुरे भन्दै हिँडेको हिँडेकै गर्छ। यो चाहिँ यहाँ राखेर अर्को चाहिँ यहाँ राख्नु पर्ला है, नत्र छोटो र लामो हुन्छ नि त। छ्या उसको भलकमा मेरो लुगा के के भइसक्यो। कहाँ राख्यो
भ्लगमा त भ्लगमा त लुगा लाउने हो त।
होइन
योभन्दा त
पैसा चोरौँ,
कहाँ छ हौ पैसा?
पक्कुले मानेर लु।
नुन पनि राख्नुपर्छ।
अनि झन् मेन कुरा त नि नुन धनियाँ अनि के पो एउटा
लो हो र, म त के थाहा त अनि।
कस्तो राम्रो बनाउनु भएको है।
हौ त्यस्तो पो हो त।
ए
ऊ मैले कछुवा ल्याएको हेर न, ऊ त्यो 24 घन्टा फुल्छ भन्थ्यो हेर न पानीमा होइन,
खोइ
अँ
कमलको फुल 24 घन्टा कटिसक्यो।
खोइ कहाँ छ देखिनँ। ए ए
कमलको फुल त खोइ कछुवा,
ऊ बुटुकामा
ए कछुवा
उसको गर्नु मात्र लिएको मैले 100 रुपियाँ।
कति यो सुत्दै आमै हो र
अँ यो मात्रै क्या, यो होइन।
होइन र त यो र यो कछुवा बस्ने र यो भनेको नि त मैले।
अँ अँ
आमै हो र लो
मैले 1000को र 500को लुकाएको अनि त्यो मात्र राखेको क्या पैसा।
भइगयो त नि। आमै कछुवा पो के राम्रो क्या।
अँ के सानो टुक्लुक्क है।
अन्त नि
नुन पनि राख्नुपर्छ काकी।
अँ नुन
रहेछ नि त नि। म त के को यस्तो त अलिअलि हामीले त नि त्यत्तिकै आपत र विपद कुचो चाहिँ त्यसरी ठडाएर राख्नु हुँदैन है।
नुन अनि धनियाँ चाहिँ मेन किन्नु अरे, अनि कुचो तिनवटा।
कुचो त किनेको, नाङ्लो पनि किने।
ला नयाँ नाङ्लो कुन प्लास्टिकको कि
अँ नयाँ नाङ्लोमा पो अहिले होइन चोयाको। होइन कमलको फुल पनि किन्नु। यो के को दाना हो ऊ जस्तो
कमलको फुल चाहिँ मैले सजाउनुलाई किनेको क्या बज्जिनी।
स्याउ।
होइन हौ, यो ऊको जुवा खेल्ने पनि हो कौडा।
अँ कौडा, अँ त्यो झन् 150 280 कि कति पो त।
ए अँ है
हौ यस्तो थियो क्या, कति राम्रो।
यस्तो थियो।
ए अनि ए यहाँ तलको चाहिँ कुकुरले चुटाइदिएको यो चाहिँ रिसाएको छ कुकुर पनि।
अँ अँ कस्तो बज्जिनी क्या, म त रिस उठेर
जोड्नु भएको थियो है, राम्रो भएछ।
त्यही उयोमा ठक ठक लगाइदिएको।
ए त्यही त अनि कस्तो दामी।
ल ठिक छ, राम्रो।
खाऊ है
लक्ष्मी पूजा पो कति राम्रो क्या। ए कछुवा आफ्नो त जिउँदो भेटेको पनि मिल्काइदिएको, त्यही राख्नु पर्दछ
अँ काकीको यहाँ छ,
अनि टिकटकमा
सिसामा।
मेरो त यहाँ छ काकी।
देख्दैनौ कति
यहाँ छ
हाम्रो माइला मातेर फ्याँकिदिनु भन्छ, कान्छी फ्याँकिदिउँ दाजु फ्याँकिदिउ भनेर।
काकी।
अघायो होला खाँदा खाँदा।
अनि कसले त भन्छ सिसामा राख्नु नि पनि भन्दै थियो।
मैले पनि भनेको त
अनि
अनि म त्यसलाई के दिनु खाना कछुवालाई?
पानी अनि कुन त के हो, माटो होला कि कुन त नि, पानी मात्र लगाइदिनु होला नि।
पानी मात्रै थोडो अब के केहरू। अनि यहाँ माथि अरे सिमेन्ट बारेर अनि राख्ने ठाउँ पनि थिएन, ठुलो सिसा किनेर राखेको भए
त्यो कछुवा चाहिँ कहाँ भेटेको थियो?
त्यत्रो सिसा किन्नु के हो, त्यो उयो लक्ष्मी पूजाभरि राखेको भए।
के राख्नु त।
कत्रो ठुलो थियो, सिसा त ठुलो चाहिन्छ नि त नि।
अँ
सिसा किन्नुलाई त फेरि कहाँ राख्नु ठाउँै हुनु पर्यो।
ठ्याक्कै बाबु जस्तै भाइ त बाबु जस्तै
खुलाइदिनु नि त बाबु। अर्को चाहिँ त्यस्तै छ झन् साह्रो।
ला मारिदियो होला,
हो र।
अँ
किन्नु पनि माग्दैछ 600मा कछुवा।
दिनु थिएन।
कसले कसले?
नदिएको मैले त्यो झाँगर टोलको मान्छेहरूले।
ए
यो चाहिँ काटो होला मालदाईहरूले भन्दै भन्दै थियो।
काटो होला।
काटिन भाइ, काटो भने त दिनुपर्छ है ऊ।
दुई पिस चाखिदिउँ भने।
अनि यसो अरे नि त सबैले भन होइन, त्यो घिनाउँदै खायो भने यत्रो यत्रो ऊ पानी फोका जस्तो रोग आउँछ अरे।
अँ त्यही अस्ति ऊ रमिलाको छोरीको जस्तो होला, नातिनीको जस्तो।
अँ तर त्यस्तो खालको होइन, अर्कै खाले भनौँ होइन, तर त्यस्तै स्टाइलको चाहिँ। अनि भरे अनि माइला पनि डरायो क्या, खाँदै गर्दा भरे पिकनिक भइहाल्यो भने के गर्नु भन्नु।
कहाँ चाहिँ भेटेको अरे कछुवा?
उयोमा बारीमा अरे घाँस काट्न जाँदा
ए कत्रो है, ठुलो कति हेरे त?
अनि सुनाइहाल्यो रमिला दिदीले, कछुवा भेट्यौँ भने आमामामा कछुवा त भाग्यमानी पो त भन्नु दिदीले।
यत्रो ठुलो त थियो। त्यहाँ टिकटकमै देखाउँदै थियो, आज लक्ष्मी पूजाको दिन कछुवा पनि भेट्यो भन्दै के के भन्दै थियो टिकटकमा।
कसले? ए
मैले त्यही 2 दिन अगाडि भेट्टाएको थिएँ, 2-3 दिन अगाडि।
यसरी पूजा गर्न राख्नु पर्दैन,
अनि कहाँ फालिदियो?
के थाहा त।
किनेर राख्छ होइन त्यसरी मान्छे।
अनि हिजो अस्ति पो गएको त कछुवा टुक्रुक टुक्रुक त्यस्तो पो राखेको ताँबा कछुवाहरू क्या, त्यो ताँबा के टुक्रुक टुक्रुक राखेको यस्तो हेर्छु।
मैले त्यहीँबाट त ल्याएको, अझै 300 700 अरे 700 अरे एउटा त तामाको होइन, मजाले उयो पानी राखेर जहिले राख्नुपर्ने।
अन्त कुने ठुल्ठुलो नि त। अँ ठुलो नि त त्यो।
म त राखिनँ, ल्याइनँ।
आगो किनौँला।
बोका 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 दुइटा।
बोका र पाठी। अब यो पनि बेच्नु लानुपर्ने छ यो कार्तिक अन्तिमतिर। भ्लग हेर्दा हेर्दा महिनाको ज्वाइँले कहिले खुट्टा ढोक्नु छुनु दिँदैन।
हो।
ज्वाइँ कस्तो खालको ज्वाइँ हौ, ज्वाइँ त हामीले खुट्टा त ढोग्नु पर्छ होइन, भाग्छ बिचरा।
परै भाग्नुहुन्छ, पर पर जबरजस्ती भाग्नुहुन्छ। म त हाँस्दा।
होइन अब ज्वाइँ के अरे अब भित्र ऊ पनि छैन अनि ऊ अप्ठ्यारो पनि त्यही त।
जे भए पनि ज्वाइँ त भइसक्यो हाम्रो, के भित्राउनै पर्छ भन्ने के छ। अब पछि त्यो
अनि थाहा छैन होला हौ, थाहा छैन होला उसलाई कि।
भित्रको बेलामा चाहिँ ज्वाइँको खुट्टा सबैले ढोक्छ, त्यतिखेर पनि भाग्नु।
खोइ।
यो भ्लग चाहिँ ज्वाइँलाई त ज्वाइँ धुवामा ज्वाइँको खुट्टा त ढोक्नु पर्छ नि त, अनि घोप्टेर सबैले।
पर्छ नि त नि, खोर्सानी डढाउँछ सबैले होइन, अनि खोक्दै आउँदै अनि
अनि त्यतिखेर ज्वाइँ भाग्नु भयो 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 भन्दै यसरी भाग्नु त्यहाँ ढोकाभित्र घरभित्र।
अन्त ज्वाइँले त मजाले झन् उभिएर नमस्ते गर्नुपर्छ होइन।
यस्तो उयो माथि काठको पिरा माथि
अनि अब ज्वाइँलाई त अनि मजाले ढोक्नुपर्छ।
सबै चिनाउँदाखेरि। अनि
खोइ हाम्रो ज्वाइँलाई अब ज्वाइँले हेर्नुहुन्छ भ्लग अनि भन्नुहुन्छ, अन्त बुझ्नुहुन्छ होला।
अन्त आमा उहाँ काकी त खतरा पो रहेछ।
अनि कति बेला भात पकाउनु
त्यो भात पकाउनु कति बेर लाग्छ हौ?
ल हाम्रो भाइहरू चाहिँ कामकारी छ एकदम, बुढीहरूलाई मजाले पाल्छ। दुई
बनाइदिनु भयो।
एकदम कामकारी छ माइली, ए जेठी बुहारी पो त है तिमी, जेठी। यता कान्छी बुहारी। भाइहरू एकदम कामकारी छ। यता हेर त भाइ, यता अर्को जेठी बुहारी। खै भाइ यता आउँछ, भ्लग बनाइदिनु पऱ्यो भाइ। हाम्रो अङ्कलको छोरा कान्छा, कान्छी बुहारी।
कान्छी बुहारीको आयो है भ्लग।
कति धेरै मेहनती आमालाई सघाएको।
सघाउन नि अब के गर्नु, केमा जाने?
जाउँ न, बस्नु है काकी, हिँड्यौँ ल।
ल ल।
अब हिँडेको
ल्याउँछु रे।
भाइहरू पनि बस है।
त्यो फुल।